कृषि ज्ञान केन्द्र एवं भेटनरी अस्पताल उदयपुरद्वारा आर्थिक वर्ष 78-79 को कार्यक्रम सार्वजनिक। कर्मचारी अभाव हुँदा लक्ष्य हासिल गर्न समस्या। माछा प्रवर्धन कार्यक्रममा 2 करोड 80 लाख खर्च गर्दै भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र माछा उत्पादन बढाई निर्यात गर्ने लक्ष्य। पर्वतको चिसापानी लेकमा व्यावसायिक चिया खेती सुरु। प्राधिकरण बनाई पालिकालाई चियामा आत्मनिर्भर बनाउने योजना। कृषि ऋणमा किसानको पहुँच बढ्दै लमजुङमा मात्रै 8 बैंकले गर्यो कृषि एवं पशुपालनमा 12 करोड भन्दा बढी लगानी।
आफ्नै माटोमा पसिना बगाउँछौँ, पौरखी हातले धरती सजाउँछौँ, चुनौतीलाई बदल्छौँ अवसरमा, स्वरोजगार सृजना घर घरमा, उद्यमी बन्ने सपना छ हामीसँग, भरोसा छ कृषि विकास ब्याङ्कमा। डिजिटल प्रविधियुक्त सम्पूर्ण सुविधासहित तपाई हामीले खोजेको अत्याधुनिक ब्याङ्क कृषि विकास ब्याङ्क। कृषि विकास ब्याङ्क, तपाई हाम्रो घर आँगनको ब्याङ्क।
नमस्कार, कृषि खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आसमा पौडेल। अब कृषि खबर विस्तारमा। कृषि ज्ञान केन्द्र र भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र उदयपुरले चालु आर्थिक वर्ष जिल्लामा पर्ने कार्यक्रमको विवरण सार्वजनिक गरेका छन्। ज्ञान केन्द्र र विज्ञ केन्द्रले बुधबार संयुक्त कार्यक्रम आयोजना गरी 78-79मा गर्ने वार्षिक कार्यक्रम सार्वजनिक गरेका हुन्। कार्यक्रम अन्तर्गत कुल 6 करोड 26 लाख 12 हजार रुपैयाँ बजेट छुट्याइएको छ। पशु र कृषि केन्द्रको कार्यक्रम मिल्दोजुल्दो भएकाले एकैचोटि बजेट र कार्यक्रम सार्वजनिक गरिएको ज्ञान केन्द्रले जनाएको छ। 78-79मा कृषि केन्द्रलाई प्रदेश सरकारबाट 4 करोड 53 लाख 84 हजार बजेट विनियोजन भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। सङ्घीय सरकारतर्फ 2 करोड 4 लाख 5 हजार गरी जम्मा कृषि ज्ञान केन्द्रको बजेट 6 करोड 57 लाख 89 हजार रहेको छ, जसबाट कृषि ज्ञान केन्द्रले 15 जना कर्मचारीलाई तालिम, माटो जाँच गर्न रसायन खरिद व्यवसाय, बगैँचा तथा फलफुल विवरण जस्ता विभिन्न 27वटा कार्यक्रम गर्नेछन्। ज्ञान केन्द्र उदयपुरले 8वटा स्थानीय तहमा अनुगमन एवं कार्यक्रम गर्नुपर्ने भए पनि कर्मचारी अभावले काममा समस्या भएको ज्ञान केन्द्रले जनाएको छ। कृषि कार्यक्रम अत्यन्त उपयोगी भएको तर कर्मचारी अभाव र भौतिक स्रोत साधनको कमीले लक्ष्य अनुसार काम गर्न नसकिएको ज्ञान केन्द्रले जनाएको छ। कार्यक्रमका सहभागी जनप्रतिनिधिहरूले मुलुकको मेरुदण्डको रूपमा रहेको कृषि कार्यक्रमलाई व्यवस्थित, प्रभावकारी र उत्पादनमूलक हिसाबले कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका थिए। चितवन जिल्लामा माछा विकासका लागि 2 करोड 80 लाख विनियोजन गरिएको छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका अनुसार मत्स्य पोखरी क्षेत्र विस्तारका लागि 2 करोड 50 लाख र पुरानो मत्स्य पोखरी मर्मत तथा सम्भारका लागि बजेट स्वीकृत गरिएको हो। कार्यालय अनुसार जिल्लाभर 75 बिघा जलाशय निर्माणका लागि 2 करोड 50 लाख विनियोजन गरिएको छ। प्रदेश सरकारको भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयले जिल्लामा माछा प्रवर्धन कार्यक्रमका लागि चालु आर्थिक वर्ष सो बजेट विनियोजन गरेको हो। कार्यालयका अनुसार अनुदान कार्यक्रममा मात्रै 5 करोड 50 लाख बजेट स्वीकृत भएको छ। कार्यालयले चालु आर्थिक वर्षमा बाख्रा, गाई भैँसी प्रवर्धन र यन्त्रीकरणमा पनि जोड दिएको छ। बाख्रा प्रवर्धन अन्तर्गत रु 75 लाख बजेट रहेको कार्यालयले जनाएको छ। त्यस्तै भरतपुर महानगरपालिका 27मा भैँसी प्रवर्धन गर्न 15 लाख, रत्ननगर नगरपालिका 2मा गाईको प्रवर्धन गर्न 15 लाख, कबुलियती वन तथा पशु विकास कार्यक्रमका लागि 10 लाख, घाँस खेतीको स्रोत केन्द्र स्थापनादेखि प्रवर्धनका लागि 19,66,000 मन्त्रालयबाट स्वीकृत भएको कार्यालयले जनाएको छ। कार्यालयले साना कृषक र मझौला कृषक लक्षित गाई भैँसी प्रवर्धनको कार्यक्रम अन्तर्गत साना कृषक लक्षित गाई भैँसी प्रवर्धनमा 35 लाख र मझौला कृषक लक्षित गाई भैँसी प्रवर्धन कार्यक्रममा 32 लाख खर्च गर्ने जनाएको छ। जैविक सुरक्षा सहितको खोर र गोठ निर्माण सुधारका लागि 40 लाख, पशु स्वास्थ्यका कार्यक्रम सञ्चालन गर्न 36,71,000 बजेट स्वीकृत गरिएको छ। स्थानीय सरकारको चितवन जिल्ला माछा, मासु, अन्डामा आत्मनिर्भर रहेको छ। जिल्लामा माछा पोखरी 1500, मत्स्य ह्याचरी 10, माछा दाना उद्योग 1, कुखुराका ह्याचरी 105, दुग्ध उत्पादन सहकारी संस्था 109, दुग्ध प्रशोधन केन्द्र 8 र पशुपन्छी उद्योग 2 रहेका छन्।
आफ्नै माटोमा पसिना बगाउँछौँ, पौरखी हातले धरती सजाउँछौँ, चुनौतीलाई बदल्छौँ अवसरमा। स्वरोजगार सृजना घर घरमा, उद्यमी बन्ने सपना छ हामीसँग, भरोसा छ कृषि विकास ब्याङ्कमा। डिजिटल प्रविधियुक्त सम्पूर्ण सुविधासहित तपाई हामीले खोजेको अत्याधुनिक ब्याङ्क कृषि विकास ब्याङ्क। कृषि विकास ब्याङ्क, तपाई हाम्रो घर आँगनको ब्याङ्क।
व्यावसायिक विश्रामपछि कृषि खबरमा पुनः स्वागत छ। अब बाँकी खबर। महाशिला गाउँपालिका 5 लङ्खु देउराली स्थित चिसापानीको लेकमा चिया खेती सुरु गरिएको छ। सोही गाउँपालिकाको वडा नम्बर 6 फलामखानीमा चिया खेतीको सफल उत्पादन भएसँगै लङ्खु देउरालीमा पनि चिया खेती विस्तार गर्न थालिएको हो। चिसापानी लेकको खाली जमिनमा चियाका बिरुवा रोप्न थालिएको महाशिला गाउँपालिकाले जनाएको छ। सुरुको चरणमा अहिले 1000 बिरुवा रोप्न लागि पालिकाले जनाएको छ। झण्डै एक दशकदेखि चिया खेती सुरुवात गरिएको फलामखानी र लङ्खु देउरालीको हावापानी एकै प्रकृतिको रहेकोले चिया खेती राम्रो हुने पालिकाले जनाएको छ। चिसापानी प्रसिद्ध धार्मिक एवं पर्यटकीय स्थलका रूपमा समेत विकास हुँदै गएको छ। यस वर्ष परीक्षणका रूपमा 1000 बोट रोप्न थालिएको र बिरुवा हुर्कदै गए तथा हावापानी मिले आगामी वर्षदेखि थप विस्तार गर्दै जाने पालिकाले जनाएको छ। गाउँपालिकाले नियुक्त गरेका स्वयंसेवकलाई नै चियाका बिरुवा रोपनमा खटाइएको छ। उनीहरूले नै फलामखानीदेखि बिरुवा ल्याएर रोप्न थालेका छन् भने केही दिनमै बिरुवा रोपेर सकिने पालिकाले जनाएको छ। फलामखानीमा यस वर्ष झण्डै 12,000 चियाका बिरुवा तयार गरिएको थियो। चिसापानी क्षेत्रमा चिया खेती विस्तारका लागि हजारौं रोपनी क्षेत्रफल खाली भए पनि अहिले परीक्षणका लागि 10 रोपनी जग्गामा मात्र बिरुवा रोप्न थालिएको हो। फलामखानीमा 60 हेक्टर क्षेत्रफलमा चिया खेती गरिएको छ। उत्पादित बिरुवा मध्ये झण्डै 10,000को संख्यामा फलामखानीमै विभिन्न क्षेत्रमा खेती विस्तार गर्ने योजना समेत गाउँपालिकाले बनाएको छ। फलामखानीमा पनि अहिले चियाका बिरुवा धमाधम रोप्ने काम भइरहेको पालिकाले जनाएको छ। गाउँपालिकालाई चिया खेतीबाट आत्मनिर्भर बनाउने उद्देश्यले चिया प्राधिकरण नै बनाएर निजी तथा साझेदारीमा खेती विस्तार गर्ने समेत गाउँपालिकाको योजना छ। लमजुङ जिल्लामा पशुपालनको क्षेत्रमा 8वटा वित्तीय संस्थाको 12 करोड भन्दा बढी रुपैयाँ ऋण प्रवाह भएको पाइएको छ। जिल्ला स्थित भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका अनुसार जिल्लामा रहेका 8वटा वित्तीय संस्थाले उक्त ऋण प्रवाह गरेका हुन्। कार्यालयका तथ्याङ्क अनुसार सरकार र निजी बैंक तथा वित्तीय संस्थाहरूले जिल्लाका 99 कृषकलाई 12 करोड 11 लाख 74 रुपैयाँ ऋण प्रवाह गरेका छन्। गत आर्थिक वर्षमा ऋण प्रवाह गरेका वित्तीय संस्थामध्ये सबैभन्दा धेरै कृषि विकास बैंकले ऋण प्रवाह गरेको छ। कृषि विकास बैंकले 40 जना पशुपालक कृषकलाई 3 करोड 33 लाख रुपैयाँ प्रवाह गरेको पाइएको छ। सो बाहेक नेपाल सरकार अन्तर्गतको नेपाल बैंकले 1 करोड 12 लाख र राष्ट्रिय वाणिज्य बैंकले 59 लाख रुपैयाँ ऋण प्रवाह गरेको पाइएको छ। नेपाल बैंकबाट जिल्लाका 10 जना पशुपालक कृषकले कृषि ऋण लिएका छन् भने वाणिज्य बैंकबाट 4 जना कृषकले मात्र सहुलियत ब्याजमा ऋण लिएका छन्।
सरकारले व्यावसायिक कृषि प्रवर्धनका लागि विशेष सहुलियत ल्याएसँगै सरकारी स्वामित्वमा रहेका उक्त वित्तीय संस्थाहरूले व्यावसायिक आधार मूल्याङ्कन गरी विशेष ऋण प्रवाह गर्न थालेको हो। सो बाहेक जिल्लाका निजी बैंकहरूले पनि सहुलियत ब्याजमा ऋण प्रवाह गरेको छ। जसमध्ये सबैभन्दा धेरै सिद्धार्थ बैंकले 3 करोड 46 लाख रुपैयाँ ऋण प्रवाह गरेको जनाएको छ। सिद्धार्थ बैंकले जिल्लाका 20 जना कृषकलाई पशुपन्छी तथा मत्स्य पालनका लागि ऋण प्रवाह गरेको जनाएको हो। जिल्लामा ग्लोबल आइएमई बैंकले 7 जना पशुपन्छी पालक कृषकका लागि 68 लाख रुपैयाँ ऋण प्रवाह गरेको जनाएको छ भने एभरेस्ट बैंकले 10 जना कृषकका लागि 1 करोड 18 लाख 74 रुपैयाँ सहुलियत ऋण प्रवाह गरेको जनाएको छ। त्यसैगरी जिल्लामा रहेको प्राइम बैंकले 6 जना कृषकका लागि 1 करोड 53 लाख रुपैयाँ सहुलियत ब्याजमा ऋण प्रवाह गरेको जनाएको छ। जिल्लामै रहेको एनएमबी बैंकले भने 2 जना कृषकका लागि 25 लाख रुपैयाँ सहुलियत ऋण प्रदान गरेको जनाएको छ। जिल्लामा पशुपन्छी पालक कृषकका लागि सहुलियत ब्याजमा ऋण लगानी गरेका बैंक तथा वित्तीय संस्थासँग तथ्याङ्क माग गरी पशु सेवा कार्यालयले जानकारी गराएको हो। जिल्लाका 15वटा बैंक वित्तीय संस्थाहरूसँग ऋण प्रवाहको तथ्याङ्क माग गरिए पनि 8वटा बैंकले मात्रै सहुलियत ऋण सेवा प्रवाहको बारेमा कार्यालयमा जानकारी गराएको पशु सेवा कार्यालय लमजुङले जनाएको छ। हवस् त, कृषि खबर आजलाई यति नै। कृषि सम्बन्धी जानकारीमूलक सूचना र खबरहरूका लागि www.krishipatrika.com visit गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब पनि गर्न नभुल्नुहोला। नमस्कार।